कर्पोरेट टकमा यहाँलाई स्वागत छ। साथमा छु म अदिति। आज मसँग हुनुहुन्छ हाइटेक इन्जिनियरिङको चेयरम्यान मिस्टर अरुण बन्सल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग डिजिकम रिलेटेड, त्यसै गरी हाइटेक इन्जिनियरिङसँग रिलेटेड हामी थुप्रै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नतर्फ लागौँ। अरुण सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
सुरुमा त congratulations for glorious 20 years यहाँलाई। ओके, अब हामी चाहिँ डिजिकमकै कुरा गर्छौँ, हाइटेक इन्जिनियरिङकै कुरा गर्छौँ होइन, अलिकति त्यसको बारेमा चाहिँ थोरै एक्सप्लेन गरिदिनुहोस् न हाम्रो भ्युवर्सको लागि।
हजुर हजुर। डिजिकम हामीले चाहिँ गएको 20 वर्षदेखि चाहिँ नेपालमा बिक्री वितरण गर्दै आइरहेका छौँ। Hitech engineering as a distributor चाहिँ हामीले बिक्री वितरण गर्दैछौँ। यसमा चाहिँ हामीले विभिन्न खालका नेटवर्किङ प्रडक्ट्सहरू जुन चाहिँ केबल टिभी अपरेटर्स साथै इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई चाहिने उपकरणहरूबाट हामीले चाहिँ सुरु गरेका थियौँ र अहिले गएको 7-8 वर्षदेखि चाहिँ हामीले कन्ज्युमर प्रोडक्टमा पनि केही प्रडक्ट्सहरू हामीले नेपालमा भित्राएका छौँ, जुन चाहिँ कन्ज्युमर प्रोडक्ट ल्याइसकेपछि चाहिँ डिजिकम अलिकति मासमा चाहिँ अलिक बढी पपुलर भएको छ। किनभने कन्ज्युमर प्रोडक्ट्सले नै चाहिँ मान्छेले चाहिँ ब्रान्डलाई चिन्छन्, नभए चाहिँ नर्मली आइएसपी र चाहिँ केबल अपरेटरले त आफ्नो नेटवर्कमा युज गर्ने भएकोले गर्दाखेरि ब्रान्ड खासै कन्ज्युमरले बुझ्दैन, चिन्दैन त्यसलाई। र कन्ज्युमर प्रोडक्ट आइसकेपछि चाहिँ यसको चाहिँ अलिक बढी पपुल्यारिटी भएको हो। हजुर।
अब जस्तो 20 इयर्स होइन, यो डिजिकम, यो हाइटेक इन्जिनियरिङ, यो स्टार्टिङ चाहिँ यहाँले किन गर्नुभयो, कसरी गर्नुभयो, त्यो पनि अलिकति बुझ्न चाहेँ।
अब वास्तवमा चाहिँ अलिकति मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म चाहिँ विराटनगरमा जन्मेको र चाहिँ हामी मारवाडी परिवारबाट, हाम्रो पुर्खौली बिजनेस चाहिँ कपडाको, म मात्रै चाहिँ यस क्षेत्रमा इलेक्ट्रोनिक क्षेत्रमा पसेँ र चाहिँ विराटनगरमा एउटा चाहिँ केबल टिभीको व्यवसाय सुरु गरेँ। 54 सालमा चाहिँ यो फर्स्ट आउँदो भन्दा नि भर्खरै चाहिँ एउटा काठमाडौँमा स्पेस टाइम मात्रै सुरु भएको थियो, त्यसपछि चाहिँ हामीले विराटनगरमा सुरु गरे हो। त्यो क्रममा चाहिँ हामीले चाहिँ जब चाहिँ यसको उपकरणहरू चाहिँ हामीले ल्याउनको लागि चाहिँ हामीले इन्डिया अथवा चाहिँ अन्य चाइनातिरबाट ल्याउन खोज्दाखेरि चाहिँ विभिन्न समस्याहरू सिर्जना भएको देखेर त्यो दौरान चाहिँ अन्य धेरै केबल अपरेटरहरूले पनि चाहिँ हामीलाई पनि सामान चाहियो भन्ने जस्तो कुराहरू भइसकेपछि चाहिँ हामीले चाहिँ एउटा हाम्रै केबल टिभी अपरेसन सिटी केबलबाट सुरु गरेको, त्यसकै सिस्टर कन्सर्नबाट हामीले चाहिँ एउटा कम्पनी थाल्यौँ र त्यसबाट सुरु गरे हो वास्तवमा। तर यो विराटनगरबाट चाहिँ अलिकति गाह्रो भयो। अनि हामी चाहिँ काठमाडौँमा चाहिँ राख्नुपर्छ कि क्या हो, किनभने काठमाडौँमा पनि अरू केबल टिभीहरू पनि स्थापना भइसकेका थिए, स्पेस टाइम बाहेक अरू 4-5वटा, अनि त्यो बाहेक पोखरामा, नारायणघाटमा। अनि लो अब यो खालको चाहिँ एउटा रिक्वायरमेन्ट बढेको छ मार्केटमा, केबल टिभी पनि चाहिँ चल्दै गर्छ, यता हामीले चाहिँ एउटा चाहिँ यो प्रडक्टहरू पनि ल्याउनुपर्छ भन्ने किसिमले चाहिँ हामीले सोच बनाएर चाहिँ काठमाडौँमा हामी आयौँ। म करिब करिब 97मा म काठमाडौँ आएँ, 1997मा, र चाहिँ हामीले चाहिँ डिजिकमको प्रडक्ट्सहरू चाहिँ हामीले सुरु गऱ्यौँ।
अब सुरुवाती दिनबाट होइन अहिलेसम्मको यात्रा यस्तो फ्ल्यासब्याकमा सम्झिनु पर्दाखेरि चाहिँ होइन, यहाँले के के कुरालाई चाहिँ सम्झिनुहुन्छ?
अब धेरै समय चाहिँ मैले केबल टिभीको व्यवसायसँगै आबद्ध भएर चाहिँ मैले यो व्यवसाय गरेँ र चाहिँ त्यो बेलाको सम्झनाहरू मसँग छ। नेपालमा चाहिँ केबल टिभी भनेपछि विभिन्न च्यानलहरू चाहिँ एउटा टेलिभिजनमा हेर्न पाउँदाखेरि जनता चाहिँ वास्तवमा नयाँ अनुभूति गरिरहेका थिए, किनभने हामी त्यो दौरान हामीले चाहिँ खालि एउटा नेपाल टेलिभिजन मात्रै हेर्नु पाउँथ्यौँ र केही भिडियोमा चाहिँ हामी चाहिँ केही चलचित्र हेर्न सक्थ्यौँ। त्यो बेलाको कुरा गर्दैछु म, होइन। अन्य नभए चाहिँ घरको माथि डिस एन्टेना एउटा राखेर चाहिँ हामीले चाहिँ केही च्यानलहरू हेर्न सक्थ्यौँ दुई चारवटा। त्यो बेलामा चाहिँ अब 30-40वटा च्यानल आउँछ भनेपछि त्यो चाहिँ तपाईँको नयाँ नयाँ एउटा चाहिँ टेक्नोलोजी नेपालमा भित्रिएको थियो र हरेक गाउँ गाउँमा चाहिँ विभिन्न चाहिँ सानसानो केबल अपरेटरहरू चाहिँ आएर हामी पनि चाहिँ केबल अपरेटर बन्न चाहनेहरू आएर हामी कहाँ, जस्तै हामी त्यो दौरान चाहिँ विभिन्न चाहिँ स्टार टेलिभिजन र चाहिँ जी टेलिभिजनको पनि हामी नेपालको आधिकारिक सप्लायर थियौँ। र चाहिँ त्यो दौरान चाहिँ मैले यो प्रविधिबारे चाहिँ किनभने मैले चाहिँ धेरै आफै काम त्यसमा गरेकोले गर्दाखेरि त्यो सुरुवात गर्दाखेरिदेखि लिएर मैले अब एउटा डिप्लोमा पनि आइटीमा मैले गरेको थिएँ र चाहिँ त्यो प्रयोग त्यहाँ भयो मेरो र त्यो प्रयोगले मलाई धेरै कुरा सिकायो र मैले चाहिँ आफै गर्दाखेरि त्यो दौरान मैले जुन कुराहरू चाहिँ सानसानो केबल अपरेटरलाई मैले चाहिँ जुन टेक्नोलोजीको बारेमा सम्झाएर यसरी गर्नुपर्छ भन्ने कुरा सम्झाएँ, त्यो आज पनि चाहिँ मलाई याद आउँछ। म कहिले ट्राभलिङ गर्दाखेरि चाहिँ बाटोमा ल यो गाउँमा त हामीले सामान पहिले बेचेका थियौँ, लु भेटौँ भन्दाखेरि त्यहाँ गएर जाँदाखेरि ओहो अरुण दाई के छ हालखबर, तपाईँ धेरै दिनपछि भेट भयो भन्दा त्यस्ता कुराहरू बडा गर्व लाग्छ। तिनीहरू चाहिँ अहिले पनि चाहिँ बिर्सेको छैन मलाई होइन। तर पनि अब हामीसँग कारोबार छ, कसैसँग छैन पनि। अहिले पनि हामी केबल टिभीको एउटा अर्कै विङ छ हाम्रो, जसले चाहिँ केबल टिभी प्रडक्ट्सहरू डिल गर्छ, केबल टेक्नोलोजी प्राइभेट लिमिटेड, त्यसले कारोबार गरिरहेको छ। मेरो सालुले हेर्छ त्यो चाहिँ बिजनेस होइन। तर मलाई अहिलेसम्म चाहिँ तिनीहरूले चाहिँ बिर्सेको छैन। त्यो सम्झिँदाखेरि चाहिँ ज्यादै खुसी लाग्छ, वास्तवमा केही गरेको रहेछु, केही चाहिँ सिकाएको रहेछु र मलाई आजसम्म साथीभाइहरूले सम्झाएको छन् भन्ने किसिमको कुरा चाहिँ मलाई लाग्छ।
अब यहाँले कुरा गरिरहँदाखेरि पनि अब मैले पनि केही सम्झेँ, सिटी केबल र प्रिन्स केबल चाहिँ एकदम फेमस विराटनगरको दुईवटा केबल्सहरू अहिले पनि त्यतिकै रहेको छ होइन। अब जस्तो अब डिजिकमको प्रडक्ट्सहरूको कुरा गर्नुपर्दाखेरि होइन, त्यति अब अहिले त्यो फेरि त्यो टाइममा ब्याक जान मन लाग्दैन, किनभने डिजिकमको 20 इयर्स पनि पुरा भइसकेको छ। अझै त्यो टाइमलाई सम्झिँदाखेरि हो त्यो कुरालाई अझै अगाडि लिएर जान पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई आफैले?
अब प्रडक्ट हामीले हेर्नुहोस्, अब हामी मिडियम स्ट्यान्डर्ड कम्पनी हो होइन। हामीले चाहिँ हाई क्वालिटी प्रडक्ट हामीले ल्याएर नेपालको बजारले चाहिँ त्यसलाई किन्न सक्दैन होइन। मिडियम अप्पर लेभलको प्रडक्ट हो यो र चाहिँ हामीले नेपालको मार्केट अनुसारको प्रडक्ट चाहिँ हामीले चाहिँ समय अनुसार प्रविधिको परिवर्तन अनुसार हामीले नेपालमा ल्याइराखेको छौँ र चाहिँ त्यो प्रडक्टहरू हामीले चाहिँ अहिलेसम्म छुट्याएको छैनौँ भनौँ न। अब केबल टिभीकै कुरा गर्नु पर्दाखेरि अहिलेसम्म हामीले चाहिँ हरेक लेभलको प्रडक्ट हामीले समय अनुसारै त्यही समयमै हामीले ल्याएर चाहिँ हामी सबै हाम्रा ग्राहकवर्गमा हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी चाहिँ आइटीमा पनि चाहिँ हामीहरू इन्टरनेट सर्भिस प्रोभाइडरलाई उपलब्ध गराउने प्रडक्ट्सहरू हामीले चाहिँ बेचिरहेका छौँ विगत करिब 10-12 वर्षदेखि र त्यो पनि चाहिँ नेटवर्किङमा हामी चाहिँ बढी चाहिँ कन्सन्ट्रेट गरेर काम गरिरहेका छौँ, किनभने सबै नेटवर्किङ प्रडक्ट्सहरू हामी डिल गर्छौँ र त्यसमा चाहिँ नेटवर्किङ प्रडक्ट्समा चाहिँ आज डिजिकमको अप्टिकल फाइबर केबलको कुरा गर्दाखेरि चाहिँ हरेक केबल अपरेटर, हरेक internet service provider, even telecom, Nepal Telecom, Ncell, Smart Cell, यी सबै कम्पनीलाई चाहिँ डिजिकमको बारेमा थाहा छ र चाहिँ उहाँहरू हाम्रो ग्राहकवर्ग पनि हुनुहुन्छ र उहाँ सेटिस्फाइड पनि हुनुहुन्छ।
यहाँहरू चाहिँ कसरी अब डिजिकम एउटा नम्बर 1 ब्रान्ड भनेर पनि चिनिन्छ भनौँ, त्यही पनि जतिलाई थाहा छैन उहाँहरूलाई चाहिँ कसरी आफूलाई हामी यस्तो हो भनेर चाहिँ डिफ्रेन्सिएट चाहिँ कसरी गराउनुहुन्छ यहाँहरूको प्रोडक्टबाट चाहिँ?
अब मैले अघि भनिहालेँ, अब यो नेपालको मार्केटमा हाई प्राइस प्रडक्ट बिक्री हुँदैन र चाहिँ हामी मिडियम अप्पर लेभलको प्रडक्ट हो र चाहिँ यसको प्रडक्टको चाहिँ विगत 10 वर्ष जति भयो होला हामीले चाहिँ राउटर लिएर आएर चाहिँ बिक्री गर्न थालेको, जसबाट चाहिँ हामी एडिएसएल राउटरबाट सुरु गरेका थियौँ। त्यो एडिएसएल राउटरबाट सुरु गर्ने बित्तिकै हामीले के महसुस गऱ्यौँ भने बजारमा राउटरहरू चाहिँ अथवा चाहिँ कुनै IT प्रडक्टहरू चाहिँ बिक्री भइरहेछ तर त्यसको वास्तविक सर्भिस चाहिँ ग्राहकवर्गले पाएको छैन रहेछ भनेर चाहिँ हामी बढी चाहिँ त्यही बेलामा उत्साहित भयौँ कि वास्तवमा हामी सर्भिस ओरिएन्टेड कम्पनी हो, हामीले चाहिँ गर्न सक्छौँ कि क्या हो। जब हामीले चाहिँ एडिएसएल राउटर जतिखेर हामीले लिएर आएर चाहिँ जतिखेर बजारमा दियौँ र त्यसलाई चाहिँ कन्फिगरेसन र त्यसको सपोर्ट सम्बन्धी हामीले जुन तरिकाले हामीले यहाँ चलायौँ, जस्तो आज पनि हाम्रो टोल फ्री नम्बर छ, हामी अहिले पनि बिहान 10 बजीदेखि बेलुका 6:30 बजीसम्म हामीहरू टोल फ्री नम्बरमा सपोर्ट गर्छौँ र चाहिँ 365 दिनमा शनिबार बाहेक हरेक दिन फोन उठ्छ हाम्रो होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ जुन तरिकाको मान्छेले चाहिँ हरेक ग्राहकले चाहिँ सपोर्ट पायो होइन, त्यो चिजले गर्दा आज हामी चाहिँ यहाँ उभिएको छौँ जस्तो लाग्छ होइन। Not only tele support, हामी चाहिँ आवश्यकता अनुसार हामी चाहिँ विभिन्न कस्टमरको घरमा पनि पुगेका छौँ, किनभने त्यसले हामीलाई चाहिँ सिकाउँछ वास्तवमा चाहिँ के समस्या आएको छ र त्यसलाई हामी अपग्रेड गर्छौँ त्यही अनुसार होइन। त्यही अनुसारको सफ्टवेयरहरू हामीले आज जस्तो हाम्रो प्रडक्टहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ पठाउने प्रडक्ट नै आउँछ। तर पनि चाहिँ अब भनौँ न पावर प्लगको कुरा गरौँ। अब पावर प्लग भनेको चाहिँ एकदम सानो कुरो हो। कसै कुनै अरू कम्पनीको तपाईँले हेर्नुहोस् कि चाहिँ युके प्लग आउँछ कि युरोपियन प्लग आउँछ। युरोपियन प्लग भनेको 2 राउन्ड पिन हो। त्यो 2 राउन्ड पिन हाम्रो प्लगमा हाल्नुभयो भने लुज हुन्छ, जुन तपाईँले प्रायः जस्तो महसुस गर्नुभयो होला, यो मोबाइल चार्ज गर्दाखेरि जहिले पनि चाहिँ त्यो हाल्यो त्यो हल्लिन्छ त्यहाँ, होइन। तर हामी यदि सानो कुरा पनि हामी विचार गर्छौँ, हाम्रो राउटरको अहिले किन्नुभयो भने हामीले चाहिँ यो हाम्रो बजारमा चाहिँ पपुलर भएको भनेको इन्डियन प्लग हो, इन्डियन 2 राउन्ड पिन हो, जुन चाहिँ अलिक मोटो हुन्छ, होइन। जुन चाहिँ हामी त्यहाँ ख्यापा हाल्दाखेरि चाहिँ त्यो ख्यापा चाहिँ टाइट हुन्छ, त्यसले गर्दा राउटर रिस्टार्ट हुँदैन, होइन। किनभने यी कुराहरू हामीले चाहिँ यस्ता यस्ता कुराहरू हामीले चाहिँ विचार गर्दै चाहिँ विभिन्न सफ्टवेयर यहाँ बजारको आवश्यकता अनुसारको चाहिँ हामीले सफ्टवेयर डेभलप गराउने। त्यसले गर्दाखेरि हामी चाहिँ आज हाम्रो प्रडक्टलाई चाहिँ हामीले चाहिँ कम्पिटिसनमा चाहिँ हामीले त्यो हिसाबले चाहिँ हेर्छौँ र हामी आज नम्बर 1 भएको चाहिँ महसुस गर्छौँ।
जस्तो अब यहाँहरू अघि यहाँले बनाए जस्तै होइन, आइपरेको खण्डमा कस्टमर्सको घरसम्म पनि पुग्छौँ भनेर उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो फिडब्याक दिइराख्नु भएको छ अहिलेसम्म?
अब हेर्नु, अब यसमा वास्तवमा यो पनि एउटा चाहिँ पोजिटिभ एन्ड नेगेटिभ दुई थरी नै चाहिँ एउटा रेस्पोन्स आउँछ, होइन। कोही मान्छे आजित भइसकेको हुन्छ, दुईचोटि फोन गर्ने बित्तिकै चाहिँ उसलाई चाहिँ अहिले आइपुग्नु पऱ्यो मान्छे भन्ने किसिमको एउटा हुन्छ, होइन। फोन गर्ने बित्तिकै ठिक भइहाल्नु पऱ्यो भन्ने हुन्छ, किनभने हामीलाई चाहिँ तुरुन्त चाहियो, तुरुन्त इन्टरनेट चलाउनु छ भन्ने हुन्छ, होइन। तर के भन्छ भने अब हामीले फोन सपोर्ट गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ कोही कोही बेला चाहिँ होइन तपाईँको चाहिँ यो प्रब्लम यहाँबाट सल्भ भएन कि तपाईँ यहाँ हामी कहाँ आउनुहोस् कि हामी होइन हामी सक्ने ठाउँमा हामी जान सक्छौँ, होइन। वास्तवमा धेरैचोटि आइसकेपछि पनि चाहिँ ऊ उहाँ आउनुभयो र हामी कहाँ बनाएर लगेर पनि उहाँकोमा ठिक भएन भने त्यस्तो अवस्थामा हामी जान्छौँ। त्यसले गर्दाखेरि पोजिटिभ नेगेटिभ दुई खालकै चाहिँ यसमा कमेन्ट आउँछ, होइन। अब केही यस्ता कस्टमरहरूबाट खुसी लाग्छ, हामीले हाम्रो फेसबुक पेज पनि छ, त्यसमा चाहिँ विभिन्न चाहिँ क्लाइन्टहरू हामीले यस्तो पनि देखेका छौँ जसमा चाहिँ 3-4 वर्ष भइसक्यो, अब चाहिँ फेर्नुपर्छ, नयाँ नयाँ आउनु प्रविधि अनुसारको राउटर आइसक्यो फेर्नुपर्छ भनेर, होइन म त डिजिकमकै किन्छु अर्को किन्दिनँ भन्ने किसिमको ग्राहकहरू बजारमा पनि चाहिँ हामीले हाम्रो केबल के अरे पसलेहरूबाट पनि हामीले सुनेका छौँ त्यस्तो कुराहरू। र केही हामी कहाँ यहाँ पनि डोर स्टेप पनि यहाँ हाम्रोमा आएर पनि चाहिँ यस्तो किसिमको कुराहरू गरेको छन्। अब केही चाहिँ अब गाली पनि गर्छन्, होइन, तपाईँहरूले सब समयमा गरिदिनु भएन भन्ने किसिम, त्यो दुई खालकै चाहिँ एउटा ऊ छ। तर हामी चाहिँ जे होस् राम्रो गर्दैछौँ भन्ने जस्तो लाग्छ हामीलाई।
जस्तो अब पहिलेको टाइममा र अहिलेको टाइममा कतिको चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस चाहिँ यहाँले पाउनुभएको छ डिजिकमलाई लिएर र डिजिकमको चाहिँ ग्राहकहरूलाई लिएर, उहाँहरूको फिडब्याकलाई लिएर?
अब पहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि पहिले यो राउटर अथवा वायरलेस कुराहरू नयाँ थियो। अब गएको 3-4 वर्षमा हामी चाहिँ इन्टरनेटमा बढी चाहिँ हाम्रो संलग्नता भएको छ, किनभने हाम्रो हरेक स्मार्टफोन भएको छ, हाम्रो कम्प्युटरमा हामीले चाहिँ वायरलेस चाहिँ हामीलाई चाहिँ इन्टरनेट चलाउन खोज्छौँ, किनभने अब प्रायः जस्तो बिजुलीको समस्याले गर्दाखेरि तपाईँको डेस्कटप कम्प्युटरहरू चाहिँ एब्सोल्युट भइसक्यो, होइन। सबै ग्राहकवर्गहरूको प्रायः मान्छेहरू चाहिँ तपाईँको ल्यापटपहरू लिएर आएको छ। त्यसले गर्दा वायरलेस चाहिँ यो अहिले गएको 3-4 वर्षमा चाहिँ बढी चाहिँ पपुलर भएको छ। पहिले कस्तो अवस्था थियो भने केही पनि मान्छे चाहिँ घरमा लगेर राउटर कसरी जोड्ने, एउटा चाहिँ प्लग कसरी गर्ने, कुन केबल कहाँ हाल्ने भन्ने अवेरनेस पनि पहिले थिएन। त्यो बेलामा हामीले चाहिँ सुरु गरे होइन। अनि अहिले चाहिँ त्यो कुराहरू छैन। अहिले चाहिँ प्रायः जसो मान्छे चाहिँ इन्स्टलेसन समस्याहरू चाहिँ हामीले चाहिँ फेला पारेको छैनौँ। प्रायः जस्तो कुनै चाहिँ टेक्निकल फल्ट सर्भिस प्रोभाइडरबाट भएको हुनसक्छ, अथवा चाहिँ कोही बेला चाहिँ तपाईँको आफ्नै कम्प्युटरको सफ्टवेयरसँग रिलेटेडहरू कुराहरू हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ प्रायः धेरै देखिरहेको छौँ। एकदम मिनिमम चाहिँ तपाईँको इन्स्टलेसनसँग रिलेटेड कुराहरू देख्छौँ। त्यसले गर्दा अहिले मान्छे चाहिँ बढी चाहिँ यस्ता ग्याजेट्सहरूमा चाहिँ उनीहरू चाहिँ उ भइसक्यो, के भन्छ त्यसलाई, हो अपडेट भइसकेको छ र अलिकति उनीहरू चाहिँ चलाउन जान्ने भइसक्यो भन्छु म चाहिँ।
अपग्रेड। जस्तो लास्ट टाइम हामीले कुरा गर्दाखेरि क्यान इन्फोटेकमा भनौँ न यहाँहरूको नयाँ product surveillance camera with HD क्वालिटीको चाहिँ लन्च भइरहेको थियो त्यतिखेर होइन। अब के छ, अब के के प्रोडक्ट्सहरू यहाँहरूसँग छ त्यो पनि कुरा गरौँ र अब नयाँ के आउँदैछ त्यो पनि कुरा गरौँ।
हो। अब कन्ज्युमर प्रोडक्टमा चाहिँ हामीहरू धेरै प्रोडक्टहरू हामीसँग छैन, किनभने हामी वास्तवमा चाहिँ हाम्रो कर्पोरेट क्लाइन्टहरू नै म्याक्सिमम् हाम्रो छ।
अब राउटर सँगसँगै चाहिँ हामीले चाहिँ अहिले गएको क्यानमै हामीले चाहिँ एउटा सुरु गरेका थियौँ, जसमा चाहिँ एउटा चाहिँ मिनी क्युब भनेर चाहिँ एउटा क्यामेरा थियो, जसमा चाहिँ त्यसैमा चाहिँ डिभिआर रेकर्डिङ सिस्टम त्यसमा हामीले चाहिँ एउटा मेमोरी कार्ड हाल्नुपर्छ र चाहिँ त्यो हामीले चाहिँ एउटा क्यामेरा लगाइसकेपछि त्यसमा वायरलेसली त्यसले चाहिँ तपाईँको मोबाइलसँग तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ त्यसलाई, र तपाईँले त्यसमा टु वे टक पनि गर्न सक्नुहुन्छ होइन। त्यो क्यामेरा हामीले चाहिँ अस्ति जनवरीमा क्यानको बेलामा हामीले लन्च गरेका थियौँ। सँगसँगै एउटा हामीले चाहिँ गाडीमा राख्ने एउटा क्यामेरा हामीले लन्च गरेका थियौँ त्यो बेलामा होइन। त्यो गाडीमा राख्ने क्यामेरा चाहिँ एउटा चाहिँ तपाईँको एउटा गाडीको ब्ल्याक बक्स भनौँ न, जस्तो प्लेनमा ब्ल्याक बक्स हुन्छ, एउटा चाहिँ कुनै किसिमको एक्सिडेन्ट भएपछि चाहिँ त्यो हामीले ब्ल्याक बक्समा के घटना भएको थियो भन्ने किसिमको कुरा त्यसबाट पत्ता लगाउँछ। त्यस्तै गरी चाहिँ एउटा ब्ल्याक बक्स, कारको ब्ल्याक बक्स भनौँ न त्यसलाई, त्यो क्यामेरा चाहिँ हामीले प्रयोग चाहिँ के अरे उसमा लन्च गरेका थियौँ। त्यो क्यामेरा पनि अहिले पपुलर भएको छ, हामीले बेचिरहेछौँ। अब अधिराज्यभरि हाम्रा रिसेलरहरू छन्, ती मार्फत बिक्री भइरहेछ, इभन काठमाडौँमा पनि बिक्री गरिरहेछौँ हामीहरू। अब त्यो बाहेक चाहिँ अब हामीसँग कन्ज्युमर प्रोडक्टको कुरा गर्नुहुन्छ भने राउटरहरू, एक्सटेन्सन कर्डहरू, विभिन्न मोडलका एक्सटेन्सन कर्डहरू, जस्तो अब अहिले हामीले बजारमा एक्सटेन्सन कर्ड किन्नु पर्दाखेरि चाहिँ कुनै ब्रान्डको किन्नुभयो भने भनौँ न एक दुईवटा ब्रान्डका प्रडक्टहरू मात्रै बजारमा पाउँछन् र ती करिब करिब 2 गुणा 3 गुणा महँगा हुन्छन्, किनभने त्यसमा क्वालिटी हुन्छ। त्यसको चाहिँ आज हाम्रो एक्सटेन्सन कर्डमा तपाईँले दुईवटा आइरन, 2500 वाटको दुईवटा आइरन पनि हाल्नुभयो भने तपाईँले चाहिँ त्यो केबल तात्दैन अथवा सर्ट सर्किट हुँदैन अथवा आगो लाग्दैन होइन। अब तपाईँले अहिले तपाईँको बजारमा चाहिँ 500-400 रुपियाँमा चाहिँ विभिन्न चाहिँ चाइनिज नन ब्रान्डेड एक्सटेन्सन कर्डहरू आउँछन्। त्यो चाहिँ तपाईँको हाल्नुभयो भने, एउटा आइरन हाल्नु भने, एउटा राइस कुकर हाल्नु भने केबल तातिएर आउँछ, आगो लाग्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अब भनौँ न प्रडक्ट चाहिँ हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको मिडियम अप्पर लेभलको प्रडक्ट हो र हामीले चाहिँ नेपालमा सुहाउँदो प्राइसमा हामीले बिक्री गरिरहेछौँ। त्यस्तै सँगसँगै चाहिँ हामीसँग टेलिफोन सेट छ होइन। अब टेलिफोन सेट छ, विभिन्न चाहिँ 700-800 रुपियाँमा चाहिँ हामी टेलिफोन सेट किन्छौँ, जसको कुनै क्वालिटी नै हुँदैन, जसको 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष कहिले बिग्रिन्छ भन्ने कुरा हुँदैन होइन। अनि त्यसलाई पनि मध्यनजर राखेर हामीले टेलिफोन सेट पनि चाहिँ लिएर आएको छौँ। त्यो टेलिफोन सेट पनि चाहिँ हाम्रो अहिले बढी पपुलर छ। त्यसले गर्दाखेरि कन्ज्युमर प्रडक्ट चाहिँ हामीसँग अलिक कम छन्, यही यो एक्सटेन्सन कर्ड होइन, अब टेलिफोन सेट अथवा राउटर अनि तपाईँको सिसिटिभी क्यामेराहरू यी नै हुन्।
कम छ तर क्वालिटी बेस्ट छ होइन।
हजुर हजुर हजुर।
अब बजारमा गइसकेपछि कस्टमर्सहरू, कन्ज्युमर्सहरू चाहिँ झुक्किने सम्भावना धेरै हुन्छ होइन, किनभने डुप्लिकेट प्रोडक्ट्सहरू पनि त्यत्तिकै आइरहेको हुन्छ डिजिकमकै नाममा भनौँ न होइन। उहाँहरूलाई चाहिँ होइन के अरे नझुक्किनका लागि चाहिँ डिजिकमको चाहिँ ओरिजिनल र जेन्युन प्रोडक्ट चुज गर्नको लागि चाहिँ के सजेस्ट गर्नुहुन्छ, कसरी थाहा पाउने, कसरी चुज गर्ने उहाँहरूले?
होइन, यस्तो छ, नेपालको बजारमा हामी डिजिकमको आधिकारिक विक्रेता हौँ र चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन डिजिकमको डुब्लिकेट प्रोडक्ट चाहिँ बजारमा आएको छ होइन। त्यसले गर्दाखेरि त्यसमा आत्तिनु पर्दैन र चाहिँ अन्य विभिन्न ब्रान्डका अथवा नन ब्रान्डका प्रडक्टहरू त्यस्तै त्यस्तै देखिने खालका प्रडक्टहरू चाहिँ पक्कै पनि देखिन्छ बजारमा होइन। त्यसले गर्दाखेरि म चाहिँ समस्त ग्राहकवर्गमा के भन्न चाहन्छु भने प्रडक्ट किन्दाखेरि ब्रान्ड हेरेर, चित्त बुझाएर, पसलेसँग कुरा गरेर सामान किन्नुहोस् र चाहिँ एकचोटि प्रयोग किनिसकेपछि त्यसलाई कमसेकम वर्षौँसम्म प्रयोग गर्ने, एकचोटि त्यसलाई किनेर चाहिँ त्यसलाई डस्टबिनमा फाल्ने किसिमले नकिन्नुहोस् होइन। दुःख पाउने किसिमले चाहिँ 200-400 रुपियाँको मुख नहेर्नुहोस् भन्ने मेरो चाहिँ एउटा रिक्वेस्ट छ।
हामी अन्त्यमा पनि आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ यहाँको ग्राहकवर्गहरूलाई अनि वेलविसर्सहरूलाई केही भन्न चाहनुहुन्छ, अनि लास्ट वर्ड अनि मेसेज केन्द्रबिन्दुको मार्फत।
तपाईँले चाहिँ यो युट्युब मार्फत चाहिँ यो केन्द्रबिन्दु च्यानलमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो पर्सनल एउटा रिक्वेस्ट चाहिँ के छ भने हामी नेपालमा सस्तो प्रोडक्ट, कुनै नन ब्रान्डेड प्रोडक्ट खरिद गरेर नेपालमा नन ब्रान्डेड प्रोडक्टको लाई चाहिँ प्रोत्साहन नगरौँ, किनभने नन ब्रान्डेड प्रोडक्टको कुनै पनि लाइफ हुँदैन, किनभने तिनीहरू चाहिँ प्राइस वाइज कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले मात्रै चल्ने, बिक्री गर्दाको अवस्थामा चलोस् भन्ने मात्रै चाहिँ एउटा उद्देश्यले त्यसलाई चाहिँ बनाइएको हुन्छ, त्यसपछि त्यसको कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो प्रोडक्ट किनेर नेपाललाई डम्पिङ साइट नबनाऊ। त्यसले गर्दाखेरि हाम्रो नेपाल सरकारले पनि यसमा काम गर्दैछ, भर्खरै मैले चाहिँ थाहा पाएँ त्यो कुरा। र चाहिँ हामी पनि आफै सजग रहौँ, राम्रो क्वालिटीको प्रोडक्ट किनौँ र चाहिँ धेरै समय त्यसलाई प्रयोग गरेर हाम्रो आफ्नो पैसाको पनि बचत गरौँ र चाहिँ यसलाई नेपाललाई डम्पिङ साइट पनि नबनाऊ भन्ने मेरो रिक्वेस्ट। धन्यवाद।
हस्, thank you so much sir, हजुरको बिजी स्केड्युलबाट टाइम निकालेर केन्द्रबिन्दु टिभीलाई टाइम दिनुभएको।
धन्यवाद।